पोखरा हङकङ बजारमा आउँदा पनि
हङकङ हो नि त यहाँ।
यो हङकङ हो र यहीँ लिउँ न यता,
कहाँबाट आउनुभएको?
हामी त यहीँ नजिकै हो नि त, स्याङ्जा।
कहाँ? स्याङ्जा।
डेन्जर गर्मी छ बाहिरतिर, तैपनि हामीहरू भोक लाग्यो भनेर होइन अहिले चाहिँ चाउमिन खाँदैछौँ भिमराज र म। आज पोखरामा हामी गाडीको भिडियो बनाउन आएको है, ननाती भन्नु पऱ्यो नि होइन। गाडीको भिडियो कतिवटा बनाइयो अरे, कति पिस बनायो भिडियो रिल्स?
भयो होला 100वटा।
100वटा जति। आज 100 100वटा रिल्स बनाइयो। अब एक हप्तामा 100वटा रिल्स चाहिँ हालेर सकिन्छ। अब एकछिनमा फेरि हामी फर्किएर
तपाईँलाई नि भयो।
हरे राम हरे राम हरे राम।
जान्छु म त पृथ्वी चोक, त्यसपछि त्यहाँबाट फेरि घर। गाडीको भिडियो बनाउनु कतिको सजिलो अरे।
सजिलो छन्, के गाह्रो छ र, बाटो आफै आउँछन्, हामी त क्यामेरा ठडाएर बस्ने हो, भइहाल्यो।
चुरोट नि हो बा, ओ बुढो बा,
आजकल त गाडी हिँड्नै छोड्यो के,
20 रुपियाँ।
गाडी हिँड्दै हिँड्छन्, गाडी त कुद्छन्।
गुड्छन्।
गाडीको खुट्टा भए पो हिँड्ने हो, पाङ्राले त गुड्ने हो नि।
त्यसरी बुझ्नु पऱ्यो कि होइन? गाडी हिँड्ने होइन, गाडी कुद्ने हो। हामी चाहिँ खाने हो यतातिर है। सबैले भन्छन् भिमराज र राजीवले एकदम पैसा कमाखान् गाडीको भिडियोबाट भन्छन्।
त्यही कमाएर त चाउमिन खाइए ह, 1 करोडको एक प्लेट चाउमिन।
अनि
यो आधा करोडको,
यो अनि अर्को
यो एउटै हो, सेम सेम हो।
यो फ्री,
यो त अब के फेरि भन्नु नि, फेरिमा दिने त यो चाउमिन नखाइकन यही मात्रै एउटा पोको पारेर ल भइहाल्यो।
यसमै जोडियो, फ्रीमा केही पनि छैन है।
यो पानी पनि त्यसै खान पाइन्न।
पानी पनि पैसा उता हाँसी पर्ला यता। चाउमिन खाएपछि यसरी खानुपर्छ है गाइस, जिरो हुने। अब पानीको धारा छ खुट्टा धुनलाई,
पछाडि यता ठुलो धारै पछाडि पनि छ भने है त्यो।
कतापट्टि रहेछ र
अघि नै दिइरहेको के हो?
पानीको धारा छ यहाँ,
ए हजुर,
खुट्टा धुने हो
त्यहाँ धुनको सुन यतापट्टि पनि छ ड्रम यार, बरु यहाँ पनि दिदीले काम चलाउँछन्, उता ढोकातिर जानु जानु लेफ्टतिर।
उता। ए खुट्टा चाहिँ लास्टै फोहोर भयो क्या, त्यही भएर है लास्टै फोहोर रहेछ यहाँ त। My God. चल्दिउँ, पुग्नु टाढा छ।
3.5 हो।
कति भयो पैसा?
कति पैसा भयो
340।
340। देऊ दिन्छौ?
दुईटा चिसो होइन।
हो यी 40 लाउनु त, 40 भयो कि 60 भयो गर्न त। तिमीलाई पैसा दिनु मैले अझै। बालेन सरकार कता अरे? बालेन सरकार राम्रो काम गर्ने, नराम्रो काम गर्ने माओवादी काङ्ग्रेस।
एमाले पनि,
माओवादी काङ्ग्रेस एमाले।
राप्रपा पनि।
यो पुराना दल भनौँ न सकिएको हो नि, अब पुराना दल भनेपछि सकियो।
नबिनका दिन गए।
राप्रपा त अलि भन्नुहुन्न, राजा यतै हुनुहुन्छ क्या अहिले पनि।
जहाँ भए पनि त भन्न चाहिँ पऱ्यो, त्यसो भयो भने त हुँदै भएन नि। अनि
पार्टी
होइन
किनभने यहाँ
भन्छ नि,
होइन, उहाँ आएकै बेला किन भन्न पर्यो भनेको कुरो भन्ने कुरो।
प्रचण्ड यहाँ आयो भने फेरि माओवादी राम्रो भन्ने फेरि केपी आयो भने राम्रो, त्यही त।
प्रचण्ड होइन, राजा भएको भएर अहिले कुरा नगरौँ भनेको नि त।
तपाईँले राजा यहाँ आएछ नभनौँ भन्नु, प्रचण्ड आयो भने नभनौँ भन्नु पऱ्यो, भन्नु पऱ्यो त नि त त्यसो भए।
राजा र प्रचण्डमा धेरै फरक छ नि त।
अब त्यो अब सबै उस्तो हेर्नु
प्रचण्ड भनेको खुट्टाको नङ, राजा भनेको आँखा माथिको नानी।
होइन, राजा पनि वाक्कै भएर फालेका त हुन्छ नि, राजा पनि वाक्कै भएर फालेका हुन्। अब प्रचण्ड केपी के अरे।
सही हो। बालेन सरकार जिन्दाबाद। जाम है यहाँबाट हाम्रो कति हो पोलेको मकै एउटाको आमा?
हजुर 50।
85 40
हजुर 50 हो।
50 हो। एकदम तातो होला फेरि पोल्छ होला।
तातो छैन बाबु, एउटा केहीमा हालिदिन्छु नि,
खाऊँ न त ल एउटा है, एउटा खाऊँ न त।
एउटा खाने।
अब हाम्रोतिर मकै त खाने बेला भयो, त्यही पनि फेरि यहाँ अब
हजुर
अब त सिजन आयो नि त मकै।
पहिला उद्घाटन गर्न पऱ्यो भनेर के घर त अब धान चामल हालेको छैन, अलि दिन त खाने बेला भइहाल्छ।
कहाँ हो र बाबु त?
हाम्रो घर स्याङ्जा।
स्याङ्जा हो।
त्यो त गाडीको के भयो त सिसा औ
बाबु हिजो फुटाइदिएको नानी।
के छ क्या लाउनु देब्रे हात भयो है।
ए हुन्छ बाबु। बाबु
एकदम तातो छ होला नि, यही हो एउटा बसी हुन्छ ल, खाँदै गर त ल।
भयो एउटा भसी भयो।
पिरो खानुहुन्छ बाबु?
पिरो खानु पनि भयो, मकै पनि खानु पऱ्यो। उद्घाटन यो 2083 सालको मकै उद्घाटन पहिलो होइन हजुर। ओहो हेत्तेरिका, गाडी हिँड्ने बाटोमै आइएछ यार, धन्न गाडी हाल्नु थियो। मकै टेस्ट हान्नु पऱ्यो, कस्तो रहेछ त मकै। पहिलाचोटि मकै किनेर खाँदैछु है, मैले आजसम्म मकै किनेर खाएको थिइनँ। अहिले यो दुधे मकै रहेछ, त्यति उस भइसकेको रहन्छ, के अरे अझै पुष्टिएको मकै रहन्छ कि होइन।
यो मसिनो खालको रहेछ, अनि त्यति छिप्पिएर रहन्छ क्या अझै।
थोरै छिप्पियो भने त्यसलाई चाहिँ मिठो हुन्थ्यो अरे। अलि दिनमा हाम्रो घरै खाइहालिन्छ मकै। के भएर हामीले सिधै यो चाउमिन खाएको भ्लग स्टार्ट गरेको किन भन्दाखेरि बिहानमा चाहिँ भिडियो नबनाउने भनेर बसिरहेको थियो, पछि एक्कासी दिमागमा आयो ए भ्लग बनाइदिनु पऱ्यो भनेर, किनकि भिमराज र म सँगै हिँडेको बेलामा धेरै बस्यो भ्लग नबनाएको,
धान सानो डिलर यहीँ रहेछ त,
त्यही भएर पनि है। हामी यति बेला यो चाउथे विजयपुर नजिकै रहेको यो हाम्रो अर्जुनको टायर पसल नजिकै, भद्रकाली टायर पसल नजिकै यतापट्टि बाटोमा हिँड्दैछौँ। अब मकै खाँदै भनेपछि एउटा गाडी रोक्नुपर्छ अनि चलिदिनुपर्छ हो न। केही सामान लैजानु र
टमाटरहरू लाने हो क्या,
कति केजी
कति भन्छ नि त्यही हिसाबले।
सस्तो दियो धेरै, महँगो रहेछ नि थोरै। मकै पनि मिठो रहेछ नि तर। है चाउमिन खाइयो अहिले, मकै खाइयो अहिले, भर्खरै के खाइन्छ अलि बेलाखेरि। कमाएको पैसा खाएरै सकियो होइन।
अहिले हामी भिडियो बनाउनु त आइयो, यही पैसा नि उठ्नै गर्ने हो।
यो मकैको पैसा नै उठ्थेन भिडियोबाट, के सोच्नु भयो तपाईँहरूले है, गाह्रो छ। राहुलले चाहिँ मकै खाने हिँड्नु, यहाँ बिस्तारै हिँड्नुपर्छ कि हिँड्न होइन, सिट एकछिनमा खाली हुन्छ हिँड न।
सिटै छैन भित्र।
यहाँ यस्तोमा अनि बिस्तारै हिँड्नु पर्न, डेन्जर छ, यस्तो डेन्जर छ अनि त्यहाँ लडियो भने अनि
होइन होइन, त्यो ढुक्क लडिन्न, यो सब गरेर आएछ।
खाली हुन्छ।
दाम दाम दाम।
पुरै प्याक रहेछ होइन। बेग्लै तलबाट हो।
हजुर, प्याक तलबाट होइन, प्याक त यहीँ लोकल हो, तर हुन्छ नि, यहीँ खाली हुन्छ अहिले भर्खर।
अनि फेरि मकै खाँदै बसेर खानुपर्छ है मकै।
है तपाईँले खाने भने खाली हुने यहाँ,
हामीले मकै खान सक्ने अनि खाली हुने, त्यस्तो त अलि हुन्न।
अनि खाली हुने भयो कि।
त्यही पनि सबैजना बसिराख्नुहुन्छ, एकछिनमा बसौँला नि त।
ठिक छ, भइहाल्छ। कहिले काट्न जानुहुन्छ?
मिठो छ नि मकै होइन, सबैजनाले हेर्ने, हामीले मात्रै खाने भयो।
केही पनि हुन्न है, तपाईँले हेर्ने हामीले खाने भयो क्या।
केही फरक पर्दैन।
यो 2083 सालको फर्स्ट टाइम हो क्या मकै। 82मा त खाइएको थियो, 83मा खाएको थिएन नि त। कति हो भाडा पृथ्वी चोकसम्म?
हजुर
पृथ्वी चोकसम्म कति हो एकजनाको?
30 रुपियाँ।
महँगो रहेछ अनि।
के महँगो नि अब, डिजल कहाँ पुगिसक्यो बढेर, अब कहाँ
कहाँ पुग्यो र?
डिजल डबल भइसक्यो नि तपाईँको, महँगो भयो।
ए महँगो भयो भन्नुभएको।
ए झरिन्छ गुरु,
यहीँ हो।
चढ्ने बेला चाहिँ चढौँ चढौँ हो, झर्ने बेला चाहिँ झरौँ भन्नु पर्दैन।
अरू हुनुहुन्छ झर्ने?
पर्छ झर्ने हुनुहुन्छ।
हामी यहीँ झर्छौँ, तपाईँ लानु पाउँदैन है।
मैले यसो साइडमा आउनु,
जाऊ बहिनी पछाडि जाऊ, सिट छ जाऊ, जाऊ पछाडि जाऊ, सिट छ जाऊ।
जानु पछाडि।
हामी पृथ्वी चोक है, पृथ्वी चोकमा रोक्ला नि।
रोक्छ रोक्छ, पृथ्वी चोक अझै टाढा छ यहाँ आएर।
हिँड्नु पर्दैन यसमा। केरा पाकेको अलि दिनमा पाक्ने, कहाँ दिनु छ मन्डीमा? कहाँबाट लिएर आउनुभयो?
बालिकाबाट।
अहिले कसरी छ केरा? काँचाको पनि पाकेकै हिसाबमा हुन्छ कि साली सस्तो हुन्छ?
बिहान धान किनेको गाई खानु पऱ्यो, त्यो टाढा गाडी चढ्नुपर्छ,
यताको गाडीहरू चाहिँ जोग्दै मान्छे चढाउँदै झार्दै यस्तै छ है। रमाइलो। पृथ्वी चोकसम्म हामी जान्छौँ। भिमराज कता बस्यो भने थाहै भएन।
भित्र ढुङ्गा पर्स्याङ बागलुङ बस पार। पाउनु पाउनु यहाँ झर्ने। आउनु आउनु,
कताबाट घुम्छ?
झर्ने हुनुहुन्छ अमर सिंह, आउनु।
आउनुहोस्,
हजुर जिरो जान्न।
जिरो हुँदै जाने हो, फिर्के हुँदै जान्न, फिर्के हुँदै आउँछ यो बाटो,
पर्सिङ जान्छ, पर्सिङ आउनुहोस्,
फिर्के पुल चाहिँ जान्छ उता, फिर्के पुल पर्स्याङ जान्छ,
आउनुहोस्,
यो जान्छ
चढ्नु न किन हो?
पर्स्याङ जान्छ क्या, फिर्के पुल जान्छ।
यो गाडी।
पर्स्याङ जान्छ।
खरसाङमा त माथि कति टाइम लाग्छ फिर्के जानलाई, हिँड्दै
फिर्के जाने कहाँनिर जाने र?
पुलनिर
पुल लिन त यही जान्छ त, उता पर्स्याङ पुलमा जान्छ क्या, बागलुङ बस्न जाने पुल होइन के हो त?
अगाडि जान्छ, माथि
जिरो पढ्नु पढ्नु मान्छे आउनु पढ्नु त, आउनु छिटो।
माथि जानु हजुर, माथि।
अनि माथि जान्नु माथि जान्नु,
ए बहिनी माथि जानु त, यहीँबाट जाम्ने यार हो।
कहाँबाट जान्छ नि मामा?
यता माथि पर्स्याङतिर जान्छ क्या, यता जिरोको उसमा जान्छ है, जान्ने है।
ए हजुर माथि जानु त, जाऊ।
पर्स्याङ गएर फिर्के पुल जाने भयो भयो।
माथि पर्स्याङ
फिर्के पुलै चाहिँ यो त नि, यो गाडी त्यहीँ जान्छ त।
फिर्के पुल जान्छ, यता त्यो जिरोको उसतिर जान्न क्या।
हामी चाहिँ यहाँ पृथ्वी चोक झऱ्यो है। कता गयो भिमराज? खै आउँदैछन्। सबै पृथ्वी चोक रहेछ क्या।
यता जानु तपाईँ, जता जानु तपाईँहरू सँगै जानु अलिकति।
ए सबजना पृथ्वी चोक झर्नु रहेछ क्या होइन?
अँ
त्यस्तो गाडीमा आइयो हामी। के अरे कहाँ फाल्ने त नि मकै खाएको पुत्ला?
रसुन भए फाल्ने, रसुन नभए अब
रसिन नभए गोजीमा हाल्ने भाइ हो।
है
के कता लिने र सामान लिने भनेको?
यहीँभित्र।
त्यता जानु त उतै छ होला। जाऊँ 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 उतै जाऊँ ल। ए जथाभावी बाटो काटियो होइन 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 होइन। हङकङ बजारभित्र गीत सुन्न जाऊँ अब।
Welcome to Pokhara Hong Kong बजार। ए रमाइलो रहेछ यता त।
लोकल सिमी 100 रुपियाँ झोला।
के लिने अरे? हामी त यो लाङखुरिया जाने यसरी हिँड्यौँ है पोखरा हङकङ बजारमा आउँदा पनि।
हङकङ हो नि त यार।
यो हङकङ हो र? साँच्चीकै हङकङै हो?
हङकङ हो नि।
लिउँ न त के के पाइन्छ यहाँ। टमाटर लिउँ न टमाटर। हङकङ बजारमा माथि छानो देखिन्छ है आकाश पुरै। यहीँ लिउँ न यता उता उता।
के चाहियो के चाहियो?
ए यता चुरा धागो केटाकेटीका खेलाउने कुरा भगाती सब चिज रहेछ नि यहाँ। यो त बजार रहेछ क्या हौ।
तिनीहरू के भन्ने थियो र?
हङकङ मात्र भनेको त हङकङ बजार रहेछ। यहीँ लिउँ, यहीँ यहाँ सहयोग गरिदिउँ न यता।
जता लिए नि हेरौँ न यसो।
मान्छे छैनन् है।
ल यहाँ त भेटियो
यो त ठुलो बजार रहेछ त। हामी यहाँ त के रहेछ भनेर आएको त।
कहाँबाट आउनुभएको?
हामी त यहीँ नजिकै हो नि त, स्याङ्जा।
कहाँ? स्याङ्जा। भिडियो बनाएर लिएर जाने बेचिदिने मारी।
मिल्छ। जाउँ त्यसो भए अगाडि जाउँ न हेर्छ। जहाँ धेरै मान्छे छन् के
100 रुपियाँ, 100 रुपियाँ किलो टमाटर।
अरे अन्त यहीँ लियो नै 100 रुपियाँ एउटै त 80 होला यहाँ झन्। 70 100 कि 70
के 80 80
टमाटर 80 रहेछ। यता लियो त्यो राम्रो छ र।
एउटै हो कि फरक हो?
यता लियो 80 लिएन, राम्रो राम्रो लिएन चुज गरेर।
एउटै हो नि।
80मा लानु राम्रो लोकलको तरकारी 100मा त तपाईँले यस्तो चिप्ले भेन्डीदेखि लिएर सबै
औ यो ल
लोकल गोलबाट
हजुर 2 किलो बनाउनु यति लैजान्छ।
190 को भयो।
ए त्यो एउटा काँक्रो हालेको काँक्रोको कति पऱ्यो? 130 भन्नुभएको थियो, काँक्रोको 50 पऱ्यो।
130 र ए यो 60 90 को भयो।
हजुर ए यो काँक्रो 60को एउटा, त्यो काँक्रो नहाल्नु त्यसो 130को मात्रै ल्याउनु भयो।
हो त्यो गर न।
ओहो एउटा काँक्रोको 100 रुपियाँ, यहाँ त 100 रुपियाँ
एउटै काँक्रो 500 नि पर्ने बेला आउँछ बाबु कुनै बेला।
आज छैन नि त।
आज छैन, त्यही भएर त 60 भयो नि।
कहाँ 60 हुन्छ एउटा काँक्रोको 60? यत्रोको काँक्रोको 60 भन्नुभयो तपाईँले। 130 भनेपछि फ्याट्ट फालिदिइहाल्नु हो तपाईँले त, बिस्तार दिएका नि हुन्थ्यो।
आफै
पोखियो नि त अलिकति यहाँ। तिमीले के लियौ?
मैले टमाटर लिएँ, अरू
अलिकति तरकारी मात्र लियो हामीले, केही पनि लिएर सबै कुरा छोइसाध्य रहन्छ यहाँभित्र। हो my God, यो पोखराको हङकङ बजारमा त होइन। अब के लिनु सर अरू
अरू त के लिने र?
भयो? अब टमाटर कागती नलिने
कागती लिएन, अस्ति नै लगाएर खाइयो।
छ।
तर त्यही पनि सोधौँ कति
निकालिदिनु भयो लिउँ।
छोइखाने छैन। पाउको 120मा लगाएको मैले,
अनि पाउको 80 र 60
अहिले अलिक घटेको
थोरै लैजान्छौ? ए जुस पनि रहेछ होइन लेमनको, चाख्ने होइन थोरै अलिकति टेस्ट मात्रै गरौँ कस्तो रहेछ टक्क भनेर क्या अलिकति। ओहो ठुलै खोल्नु अगाडि तपाईँले
जुन खोलेन
थोरै कस्तो रहेछ भनेर। यसले त भित्र किरासिरा मार्छ अरे क्या पेटभित्र भएको होइन। चाखमै त यस्तो केही बिगार गर्दैन नि, लाउने अनि त हुन्न नि त्यो। अस्ति नै एउटा कसले कागतीको यस्तै भनेर खाएको लायो अरे भन्थ्यो कि खाम
त्यो त जाँड बनायो होला नि बरु,
हो ल कागती हालेर मिसायो होला क्या, त्यही भएर खाइदिन्थ्यो है।
जाँड बनायो होला नि।
तगडा रहेछ। यसको कति फेरि बोतलको?
400 रुपियाँ।
ए
यो अमिलो रहेछ।
लिने हो यो
लिन भए हुन्छ।
सोधेँ मात्रै है त, हजुरलाई दुःख दियौँ। ल थोरै कागतीको रसपान गरियो मिठो। यता अब के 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 छन्, अब सबै कुरा लिने भने पैसा फाँक हुन्छ फेरि।
राख्दै हिँड्नुपर्छ। हङकङ बजारबाट चेकआउट बाहिर। गाडीभित्रै पाङ्रा कहाँ दिएर
करेला खानै हुन्न, प्रेसर लो हुन्छ कि।
किन खाने बित्तिकै प्रेसर लो हुन्छ र? मेरो चाहिँ अस्ति नाप्दाखेरि
करेला खाएपछि कस्तो शरीरलाई लाटो हुन्छ के,
ए हो र, मेरो चाहिँ अस्ति चेक गरेको हल्का हाई रहेछ।
प्रेसर लो छ क्या त्यो।
अनि त्यही पनि फेरि करेला त मेरो पहिल्यैबाट फेभरेट हो। चल्दिनँ अब ल त, अब सिधै घर होला नि होइन? हेर त अहिले फेरि कन्टेन्ट अब मोबाइलको चाहिँ हल्का गर्मी बढिरहेको छ। अबको हामी केही बेरमा स्याङ्जा जाने गाडीमा हिँडेपछि सिधै घर घर ओर्लिन्छौँ। हल्का घुमघाम गर्दाखेरि बिचबिचको यसो भिडियो बनाएको मात्रै हो, त्यति ठुलो कुरा मान्नु पर्दैन। हामीहरू अरू बेला अनि भिडियो बनाइराखे पनि त्यति फेमस भइएको छैन, त्यही पनि माया गरिदिनु भयो भने तपाईँले यो भिडियो यसो होइन नहाली बस्नुभन्दा भनेर हो क्या हामीले चाहिँ। के भन्न मन छ लास्टमा? अब
के भन्नु अब दिउँसो छ, अब अलि अब चिया खाजा खानुभयो कि भएन, भएन भने फेरि चिया सिया पकाएर यसो खाजासाजा खानु होला।
केही खाने र त भयो नि,
हामी त खाइयो, अगाइयो, ज्यान बचाइयो। अब फेरि घरकालाई खुवाउन पऱ्यो नि, आफूले मात्रै खाएर भयो होइन।
खाइयो पचाइयो ज्यान बचाइयो, हाम्रो कुरा त्यस्तो हो। अब यहाँबाट हामीहरू सर र जान्छौँ स्याङ्जाको बसमा, यहीँबाट जाउँ है त। धन्न ट्राफिक भइहाल्छ, ट्राफिक भएको त हेर त कति गाह्रो हुँदो रहेछ गर्मीमा। जाम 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 जाम। ल यो गाई जब घरतिर गइन्छ, पोखरालाई छोडिदिएछ अबको 5-10 मिनटमा है त।